जय मसीह सबैलाई। त विशेष गरिकन आज हजुरको माझमा फेरि दिव्य वचन लिएर आउने अवसर परमप्रभुले दिनुभयो, यो हजुरको प्रार्थनाको प्रत्युत्तर हो। त प्रिय, आज सबैजना खुसी हुनुहुन्छ होला, कारण आजको दिन चाहिँ ह्याप्पी फादर्स डे हो। अब आमा दिवस जसरी हामीले मानेर गयौँ, त आजको दिन चाहिँ जुन महिना चाहिँ आज बाबाहरूको दिवस हो। आजको दिन बाबा दिवस, त ह्याप्पी फादर्स डे। त हामी सबैलाई जति पनि बाबाहरू आज चर्चभित्र घरमा कहीँ पनि तपाईँ हुनुहुन्छ, त हामी जति पनि छोराछोरीहरू तपाईँहरू हुनुहुन्छ, त हामी बाबालाई आदर गरौँ, इज्जत गरौँ अनि बाबा दिवसको उत्साह तपाईँले मनाउन सक्नुहुन्छ। त म सबैलाई एकैचोटि सङ्ग्रहमा म मुछेर तपाईँहरूलाई भन्न चाहन्छु, happy Father's Day, hallelujah, praise the Lord, र प्रभुको नाउँको महिमा होस्। त प्रिय, त यसरी आज के छ भनेदेखि चाहिँ Father's Day every third week of जुनमा मनाइन्छ प्रिय। त आज थर्ड जुन आज भएको छ। त आज 21 तारिक 6 महिना 2020, त आज बाबाको दिवस हो, बाबा दिवस डे। त प्रिय, हामी खुसी छौँ। अनि यो चाहिँ के छ भनेदेखि चाहिँ it started on 5th June 1908 during a church service in West Virginia Central United Methodist चर्चमा यो सुरु गरिएको थियो। त अर्को सेकेन्ड के छ भनेदेखि चाहिँ Vancouver Washington was where the first Father's Day celebrations occurred. त बाबाहरूको आज उत्सवको अस्तित्व आज राखिरहेको थियो त्यहाँनिर। त्यसरी आज बाबा दिवस कति राम्रो कुरा, आमा दिवस पश्चात बाबा दिवस। त बाबा दिवस जो छ फादर्स डे छ आज, ह्याप्पी फादर्स डे। त फादर्सलाई लिएर म अलिकति तपाईँको अघि म केही भन्न चाहन्छु र हामी त्यहाँनिर बुझ्ने कोसिस गरौँ कि फादरको आज फुल फर्मलाई म तपाईँको अघि लिएर आउन चाहन्छु। त एफबाट हुन्छ फ्रेन्डली, हितैषी, मित्र समान। आज धेरै बाउहरूको जीवनमा आज हामी त्यो कुरा देख्छौँ अनि परिवारमा हामी देख्छौँ बाउहरूलाई, बाउहरू धेरै बाघ भएर बसेको हुन्छ, छोराछोरी छेउमा आउँदैन। अनि कसरी बाउले बर्ताउ गर्नुपर्ने त्यो कुरा होइन, बाघको स्वभाव देखे पश्चात त, देखाए पश्चात त छोराछोरी कहाँ चाहिँ काखमा आउँछ त प्रिय। यस कारणले गर्दा धेरै परिवारमा बाउ बाघै भएर बसिरहेको हुन्छ। त यो प्रकारको होइन, आज हितैषी तपाईँ हुनुपर्छ र तपाईँले आज छोराछोरीको कुराहरू जान्न सक्नुहुनेछ अनि छोराछोरीले पनि सेयर गर्नुहुन्छ, उनीहरूको आफ्नो दुःख प्रब्लमहरू जे छ त्यो तपाईँलाई बाँडचुट गर्न सक्न उहाँले सजिलो पर्छ नानीहरूलाई। त्यस कारणले गर्दा उनी आज बाउले कस्तो हितैषी आज तपाईँले रूप देखाइरहेको छ कि आज तपाईँ बाघको याद गर्नुहोस्। बाउको अर्थ चाहिँ फादरबाट चाहिँ एफबाट सुरु हुन्छ, फ्रेन्डली। नम्बर 2 आउँछ एबाट सुरु आउँछ के छ भने एप्रोचेबल। तपाईँ ठिक समय आज के छ घरमा प्रवेश, आज प्रवेश भन्ने कुरा आउँछ। ठिक समयमा तपाईँ आज घरमा प्रवेश हुनुहुँदैछ के? लट्ठो मातेर आएर विभिन्न प्रकारको पदार्थहरू खाएर आज घरमा तपाईँ 12 बजी 1 बजी बिहानतिर तपाईँ आएर घरको नानीहरूलाई, आफ्नो नानीको आमाहरूलाई दुःख दिइरहेको छ भनेदेखि चाहिँ तपाईँको प्रवेशको टाइम त्यो होइन प्रिय। त्यस कारणले गर्दा ठिक समयमा तपाईँ आफ्नो परिवारमा प्रवेश हुन सक्नुपर्छ र तपाईँले परिवारलाई समय दिन सक्नुहुन्छ प्रिय। नम्बर थर्ड टीबाट आउँछ तपाईँको के छ भनेदेखि चाहिँ थटफुल, विचारशील। तपाईँको विचार कस्तो छ आफ्नो परिवारप्रति? विचार कस्तो छ? आफैलाई मात्रै हेर्ने हो कि आफ्नो परिवारलाई? आफू मात्रै खाएर लाएर हिँड्ने हो कि छोराछोरीको अवस्थालाई पनि बुझ्ने हो, आफ्नो नानीको आमाको पनि अवस्था बुझ्ने हो प्रिय? त विचार तपाईँको कस्तो छ? उनीहरूलाई तपाईँले अपग्रेड गर्ने, उनीहरूलाई तपाईँले उचाल्ने अनि परमप्रभुको वचनमा हिँडाउने विचार तपाईँको छ कि छैन? प्रभुको मार्गमा प्रभुको वचन अनुसार जीवन व्यतीत गरोस् भन्ने तपाईँको विचार छ कि छैन? यस्तो आज विचार तपाईँको हुनुपर्छ राम्रो। त आज आफू पनि आफ्नो विचार पनि ठिक छैन अनि नानीहरूप्रति पनि तपाईँको विचार ठिक छैन। जाओस् हेर्न जाओस्, जेसुकै खाएर आओस्, जतासुकै जाओस्, यो होइन, तपाईँको विचार त ठिक होइन। त तपाईँको विचारशील राम्रो हुन सक्नुपर्छ, थटफुल तपाईँको।
नम्बर ईमा आउँछ तपाईँको आज के छ भने एलिगेन्ट। यो कुरालाई बुझ्नुहोस्। रुचि, सङ्गत उत्तम हुनुपर्छ एउटा बाउको। के छ रुचि तपाईँको? नानीहरू प्रभुमा बढोस् भन्ने, आफ्नो पत्नी बढोस् भन्ने, छोराछोरी राम्रो प्रकारले प्रभुको आज्ञालाई पालन गरेर हिँडोस् भन्ने तपाईँको छ कि छैन? छैन भने त राम्रो भएन प्रिय। बाबाको फुल फर्म नै तपाईँमा पुरा भएन। अब लास्टमा आरमा हामी हेर्ने भने चाहिँ रिलायबल पर्सन, तपाईँ यस्तो व्यक्ति तपाईँ हुनुपर्छ, विश्वसनीय। छोराछोरीप्रति, आफ्नो स्वास्नीप्रति तपाईँले आज विश्वास तपाईँले दिलाउन सक्नु भएको छ कि छैन? प्रिय, तपाईँलाई 100 रुपियाँ दिएर रासन पानी किन्नको लागि सपिङमा पठाउनु भयो, डल्लै तपाईँले त्यसलाई तास जुवा इत्यादि नसाभाङ खाएर आइदियो भनेदेखि तपाईँको विश्वास, तपाईँप्रति विश्वास परिवारको हुन्छ के त? छोराछोरीले पनि तपाईँलाई ट्रस्ट गर्न सक्नु हुने छैन, आफ्नो स्वास्नीले पनि। त्यस कारणले गर्दा रिलायबल पर्सन तपाईँ, विश्वसनीय तपाईँ बन्न सक्नुपर्छ प्रिय, त्यो हुन सक्नुपर्छ। त यस कारणले गर्दा उनी आज बाइबल धर्मशास्त्रले यो फादर्स डे को कुरा छ, ह्याप्पी फादर्स डे, यो त हामीले मनाउन सक्नुपर्छ। बाइबल धर्मशास्त्रमा बडा राम्रो कुरा छ। Why we should started to celebrate Father's Day? हामी किन बाबाहरूको आज यो उत्सवको दिन आज के छ भनेदेखि चाहिँ बाबा दिवसलाई मनाउनु पर्ने? प्रिय, बाइबल धर्मशास्त्रले बडा राम्रो कुरा लेखिएको छ। आज हितोपदेशको किताब आज 23:24 यसरी लेखिएको छ। Proverbs chapter 23 verse 24 मा लेखिएको छ, the father of the upright man, he will be glad, and he who was a wise child will have joy because of him. यति राम्रो धर्मी मानिसको बाबु असाध्य आनन्दित हुन्छ, बुद्धिमान छोरो आफ्ना बाबुमा प्रसन्न हुन्छ। तपाईँको छोराछोरी तपाईँप्रति प्रसन्न छ कि छैन? अनि तपाईँले आफ्नो छोराछोरीप्रति धर्मी मानिस अथवा बाबुको रूप तपाईँले देखाउनु भएको छ कि छैन? यो कुरालाई याद गर्नुहोस्। यसर्थ आज मत्तीको किताबले बडा राम्रो कुरा त्यहाँनिर लेखिदिएको छ। Matthew chapter 9 verse 18, 19, 22 to 26 मा तपाईँले त्यहाँ पाउनुहुन्छ। साइरियाको छोरी आज मरेको छ, अनि ऊ एउटा सभागारको एउटा आज के छ भनेदेखि चाहिँ शासक थिए। त आफ्नो छोरी जब त्यहाँनिर मर्न अथवा लागिरहेको थियो अथवा मरिसकेको थियो, तब के छ भनेदेखि चाहिँ दौडेर गएर प्रभुको शरणमा परेर आज बिन्ती गर्दछ, मेरो छोरी आज मरिसकेको छ, त प्लिज दया गरिकन मेरो छोरीलाई बचाइदिन होस् भनिकन आज दण्डवत गर्दछ आज एउटा शासक। त अनि प्रभु येशू मसीह उसको घरमा आउँदछ, एउटा शासकको घरमा, साइरियाको आज घरमा आउँदछ। आएर हेर्दा उनी दुनियाँभरको गाउँलेहरू आएर त्यहाँनिर शोक प्रकट गरिरहेको हुन्छ, उनीहरू दुःख प्रकट गरिरहेको हुन्छ, कोही रोइरहेको हुन्छ। अनि सबैलाई प्रभु येशू मसीहले एकछिन बाहिर तपाईँहरू बसिदिनुहोस् भनेर जान्छ, किनभने आज छोरी मरेको छैन, सुतेकी छी भनेर भन्दा उनी सबै मानिसहरू गलला हाँस्न थाले प्रिय। तर आज प्रभु येशू मसीह उसले यसको नानीको त्यो छोरीको हात समातेर उठ भन्ने बित्तिकै आज उठेको हामी त्यहाँ देख्छौँ, बाँच्यो। त आज प्रिय धेरै आज के छ भनेदेखि चाहिँ आज परिवारहरूमा बाउहरूले याद गर्नुपर्छ आफ्नो छोराछोरीहरूको आज आत्मिक जीवन कतिको बढेर गइरहेको छ, न त बर्बाद भएको छ कि तपाईँको छोराछोरी बाइबल पढ्दैछ, सङ्गति जानुहुँदैछ, उपवास बस्दैछ, अब प्रार्थनामा छ, बिहान बेलुकीको कमसेकम डिभोसनमा छ छैन। आज हेर्नुहोस् हरेक तरिकाको आज टेक्निकल उसले आज के छ भने सङ्गति यो लकडाउनभित्र पनि आज एकदमै प्रशस्त दिइरहेको छ, तर पनि आज खोइ त्यो आज के छ भनेदेखि चाहिँ आज त्यो बाइबलबाट अनलाइनमा पनि सङ्गति खोइ आज प्रिय। त आज तपाईँको छोराछोरीको अवस्था, आत्मिक अवस्था मरिरहेको छ भनेदेखि तपाईँले विचार गर्नुपर्छ, प्रभुको शरणमा लानुहोस् आफ्नो छोरीलाई, आफ्नो छोरालाई, आफ्नो परिवारलाई लानुहोस्। अनि प्रभु येशूले आज त्यो बाटो हेरिरहेको छ, तपाईँको छोराछोरीलाई तपाईँकै आँखाको अगाडि बचाउन उहाँ चाहनुभएको छ प्रिय। अनि प्रभुमा राम्रो प्रकारले जिउनको निम्ति आज उहाँले आज त्यो रुचि राख्नुभएको छ। परमेश्वरले आज तपाईँ बाउ र आमाको रुचि खोइ, बाउको रुचि खोइ, छोराछोरी बाँचुन् भन्ने खोइ। त आज प्रिय यो साइरियाको जस्तो प्रकारको आज यो भन् सरदारले जस्तो प्रकारको आज भनौँ इच्छा राखे आफ्नो छोराछोरीमाथि। खोइ आयुबले पनि त्यसरी आफ्नो छोराछोरीको निम्ति आज आयुबको किताबलाई पढ्नुहोस्, जब च्याप्टर 1 भर्स 1 टु 5 मा हेर्नुहोस्, जबले पनि के गर्यो भनेदेखि आयुबले पनि आफ्नो छोराछोरीको आज भन्नु निम्ति बिहानको वेदीमा आज परमप्रभुको वेदीमा आज सबै गल्तीलाई, भुललाई, आफ्नो मेरो छोराछोरीको गल्तीलाई आज माफ दिनुहोस् भनेर डेली निवेदन प्रार्थना आज परमप्रभुको शरणमा वेदीमा ल्याएर गर्दथ्यो। तर आजको बाबाहरूले यति बेला वर्तमानको बाबाहरूले कतिको के गर्दै हुनुहुन्छ प्रिय? यदि तपाईँ यस्तो प्रकारको अवस्थामा तपाईँ हुनुहुन्न, यस्तो प्रकारको रोल तपाईँले खेल्नु भएको छैन भनेदेखि प्रिय धिक्कार हो। त आज आउनुहोस्, तपाईँको छोराछोरीले प्रभुलाई बुझेको अनि सङ्गतिमा हिँडेको तपाईँ चाहनुहुन्छ भने लिएर आउनुहोस्। अनि बाइबल धर्मशास्त्रले भन्दछ भजनको किताब एघारको तिनले, साम्स च्याप्टर 11 भर्स 3 मा, यदि जग नै नष्ट हुन्छ भने धर्मी जनले के गर्न सक्छन् र? हेर्नुहोस् त, तपाईँ एउटा बाउ एउटा जग हो प्रिय। त आज जग नै नष्ट भयो भनेदेखि चाहिँ आज के चाहिँ गर्न सक्छ छोराछोरीले? यस कारणले गर्दा उति आउनुहोस्, तपाईँ मजासँगले आज आफ्नो छोराछोरी प्रभुमा बाँचुन् भनिकन प्रभुमा ह्यान्डओभर गरिदिन आओस्। आउनुहोस्, आज हामी प्रार्थना गरौँ, आफ्नो छोराछोरीको अवस्थालाई प्रभुको चरणमा ल्याउँ, प्रार्थना गरौँ। प्रभु तयार हुनुहुन्छ तपाईँको छोराछोरीलाई आज त्यो मरेको अवस्थाबाट, आत्मिक जीवनबाट मरेको अवस्थाबाट उठाउनको लागि अनि फेरि त्यो नयाँ जीवन, आत्मिक जीवन दिनको लागि तयार हुनुहुन्छ। प्रभु, जतिजना बाबुआमाहरू आज शरण परेको छ तपाईँको यस वचन सुनेर आफ्ना छोराछोरीहरू राम्रो जीवन बिताउन् भनेर प्रभुमा, प्रभु प्रत्येक